हेलो नमस्ते, welcome Pradeep Karki ब्लग्समा स्वागत छ सबैजनालाई। स्कुल छुट्टी भएको दिन चाहिँ मेरो दिन कसरी बित्छ भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँलाई म मेरो भ्लगमा देखाउने छु। आज चाहिँ अब बिहान बिहानै म उठिसकेको छु। उठेर चाहिँ अब म दिनभरि के के गर्छु भन्ने कुराहरूको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब चाहिँ म यहाँ उठिसकेँ। उठेर चाहिँ मैले अब यहाँ तातो पानी खानको लागि चाहिँ तातो पानी तताइरहेको छु। यहाँ पानी यसरी मस्त उम्लिरहेको छ। अब चाहिँ म तातो पानी खान्छु। तातो पानी खाइसके पछाडि चाहिँ खाना बनाउनु पर्ने हुन्छ। खाना दाल साल बनाएर चाहिँ टक्क लाएर खानुपर्ने हुन्छ। मैले चाहिँ तातो पानी अब यहाँ एक ग्लास तातो पानी खान्छु। त्यहाँबाट खाना बनाउनलाई रेडी गर्छु। मैले जस्तै घरबाट यस्तो ठुल्ठुलो कागती लिएर आएको थिएँ, म यसलाई कागती निचारेर चाहिँ बनाउनु पर्ने हुन्छ। अब चाहिँ म यहाँ पानीमा कागती सागती हालिसकेँ। अब चाहिँ त्यस पछाडि चाहिँ सुरुमा चाहिँ अब म दाल बसाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ दाल मस्याम भिजाएर राखेको थिएँ। 2-3 दिन भइसक्यो भिजाएको पनि पुरै घेरै बसिसकेको छ त्यसको दाम पनि। अब चाहिँ म मस्याम पकाउनु, मस्याम र आलु चाहिँ एकै ठाउँमा हालेर दाल बनाउन आँटेको। बाक्लो हुन्छ त्यस्तो गऱ्यो भने दाल चाहिँ। अब कसरी पकाउने भन्ने कुराको बारेमा पनि देखाउँदैछु म तपाईँहरूलाई। सर्वप्रथम चाहिँ अब आलु रेडी पार्ने। उयो 5-6 दाना आलुलाई चाहिँ टक्क लगाएर तास्ने, तासेर चाहिँ अनि यसलाई रेडी बनाउने। म चाहिँ अहिले धमाधम आलु तासिरहेको छु। अब चाहिँ आलु तास्ने, धमाधम लाएर चाहिँ आलु तासिसके पछाडि चाहिँ त्यसलाई चट्ट पखालेर चाहिँ पखालिसके पछाडि त्यसलाई कटकट गर्नुपर्ने हुन्छ। कटकट गरिसकेपछि मैले चाहिँ थोरै मात्रामा आलु राखेँ, 4-5 दाना मात्रै, एकजनालाई कति नै चाहियो भनेर 4-5 दाना आलु मात्रै मैले चाहिँ गरेको छु। त्यसमा अब दाल त्यसले पनि मलाई 3-4 दिन जस्तो पुगिहाल्छ। मैले चाहिँ आलु सालु काटिसके पछाडि ठ्याक्क त्यहाँ भएको फोहोरलाई चाहिँ सफा गरेँ। सफा गरिसकेपछि चकबोर्डमा आलुलाई चाहिँ कट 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 काटिदिएँ एकदम फास्ट तरिकाले, एकदम हात छिटो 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 चलाउँछु भनेर न मैले। अनि आलु काटिसके पछाडि चाहिँ मैले दाल पकाउनका लागि चाहिँ प्याज, लसुन, टमाटर रेडी पार्न थालेँ। प्याज चाहिँ मैले उधारिसके पछाडि चाहिँ लसुन पनि अलिकति ल्याएँ। लसुन ल्याइसके पछाडि चाहिँ मैले लसुनलाई केलाउन थालेँ। लसुन केलाइसकेपछि चाहिँ टमाटर खोज्नु पऱ्यो। खोज्नु मतलब फ्रिजबाट झिकेँ। लसुन केलाइसके पछाडि चाहिँ मैले प्याज टमाटरलाई काट्न थालेँ, प्याज काट्न थालेँ। अनि त्यस पछाडि मैले ग्यास खोलेर कुकर बसालेँ।
सर्वप्रथम अब ग्यास खोल्ने। ग्यास खोलिसके पछाडि चाहिँ टक्क लगाएर यहाँ कुकर बसाल्ने।
कुकर बसालिसके पछाडि चाहिँ टक्क लाएर
कुकर बसाइसके पछाडि चाहिँ अब कुकरमा
कुकरमा तेल हाल्नुहुनेछ। तेल मजाले तेल हालिसके पछाडि चाहिँ त्यसलाई मजाले तातिन दिने।
तेल हाल्नुपर्ने हुन्छ। मैले चाहिँ तेल हालेँ।
तेल हाल्दै तेल हालिसके पछाडि चाहिँ त्यसलाई मैले एकछिन तात्न दिएँ।
अब तेल हालिसके पछाडि चाहिँ टक्क लगाएर बेसार लसुन हाल्दाखेरि चाहिँ सुरुमै म चाहिँ बेसार चाहिँ जहिले पनि सुरुमै हाल्छु।
एकछिन तात्न दिइसके पछाडि चाहिँ मैले सबैभन्दा सुरुमा चाहिँ म जहिले पनि बेसार हाल्ने गर्छु, त्यही भएर मैले बेसार हालिदिएँ।
बेसार हालिदिने मस्तसँगले। बेसार हालिसके पछाडि चाहिँ जिरा पड्काउने।
बेसार हालिसके पछाडि त्यसमा जिरा फ्राई दिने।
मलाई चाहिँ खासमा चाहिँ मिठो लाग्दैन, धनियाँ चाहिँ के अरे मेथी चाहिँ मिठो लाग्दैन।
जिरा मलाई चाहिँ पड्काउने मसला त्यो धनियाँ र मेथी चाहिँ मन पर्दैन, त्यही भएर म जहिले पनि जिरा पड्काउँछु।
मेथी साटो चाहिँ म चाहिँ जिरा पड्काउँछु जहिले पनि। त्यस पछाडि हाल्ने लसुन,
जिरा पड्काइसके पछाडि मैले लसुन हालिदिएँ। देख्न सक्नुहुन्छ। अब म लसुन हालिदिन्छु। लसुन हालिसके पछाडि चाहिँ एकछिन रातो हुन्जेल खरिन दिने।
त्यस पछाडि हाल्ने लसुन। लसुन हालिसके पछाडि त्यसलाई यस्तरी मजाले एकछिन फ्राई गर्न दिने लसुनलाई पनि। लसुन फ्राई भइसके पछाडि चाहिँ प्याज टमाटर हाल्नुपर्छ।
लसुन एकछिन पाकिसक्छ। लसुन पाकिसके पछाडि चाहिँ
पछि रातो भयो, रातो भइसकेपछि अब प्याज लसुन टमाटर हालिदिने।
प्याज टमाटर, अघि काटेको प्याज र टमाटर चाहिँ मैले त्यसमा हालिदिएँ। त्यसलाई पनि एकछिन मजाले पाक्न दिने। अब मजाले चलाउँदै पुरा
मजाले चलाउनु पऱ्यो। मैले चलाउन पाएको थिइनँ, त्यसै घुमाइन्छ जहिले पनि।
किचनमा सेफले पकाए जस्तो लाउँदैछु।
यस्तो चट्ट एकछिन एकछिन पाक्न दिने मजाले चम्चाले चलाएर।
जाडोले चाहिँ अल्छी लागेर छिटो हुन्छ भनेर त्यति भएर छिटो हुन्छ, चलाइरहनु पर्दैन।
हल्का यो ब्राउन भयो। अब चाहिँ यसमा आलु हालिदिने।
अब अलिअलि पाक्दैछ, रातो रातो भयो।
आलु हालेर एकछिन यसलाई चाहिँ चलाउने मस्तोसँगले।
अब चाहिँ आलु हालिदिने। आलु हालिसके पछाडि त्यसलाई मजाले चलाउने, मजाले चलाइसक्ने र आलुलाई एकछिन हुन दिने।
आलु हालिसके पछाडि चाहिँ
त्यस पछाडि 2 दिनदेखि भिजाएर राखेको दाल,
आलु हालिसकेपछि त्यस पछाडि हालिदिने मस्याम।
भिडियोमा चाहिँ भिजाएर राखेको दाल मस्यामलाई चाहिँ हालिदिने। मस्यामलाई हालिसके पछाडि एकछिन मजाले चलाउने। दाल चाहिँ मजाले हालिसके पछाडि चाहिँ एकछिन चलाइदिने।
मस्याम पनि हालिसके पछाडि चाहिँ मस्त यसलाई चलाउने।
मजाले चलाइसके पछाडि चाहिँ अलिकति अब पानी हालिदिने। नुन सुन हाल्ने। नुन हालिसकेर पानी हालिसके पछाडि चाहिँ त्यसलाई छोपिदिने।
यसलाई हालिदिने नुन।
मजाले त्यसलाई छोपी।
मेरो चाहिँ इमर्जेन्सी चोक जाने काम पऱ्यो, यहाँ दाइले बोलाउनु भयो, त्यही भएर चाहिँ मैले दालको ग्यास पनि मारेर चाहिँ हिँड्नुपर्ने भयो। अहिले चाहिँ म अब रुमबाट निस्किन आँटेको। त्यहाँ दाइले चोक जाऊँ न, सानो काम पऱ्यो यहाँ, एक्लै नहुने भयो भन्न थाल्नुभयो। अनि त्यहाँबाट ल भनेर म चाहिँ जान आँटेको। बिहान बिहानै चोक जानुपर्ने भयो। अहिले चाहिँ म यहाँ रेडी भइसकेँ, सर्ट लगाएर देख्न सक्नुहुन्छ, टक्क लगाएर म रेडी भइसकेँ। अब चाहिँ म चोक निस्किनु पर्ने हुन्छ। अब चाहिँ म ढुक्क सुक्क लाएर चाहिँ म चाहिँ अहिले यहाँ रोडमा निस्किसकेको छु। अब चाहिँ यहाँ दाइ र म बेला भएर चाहिँ चोक जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रोतिर रोड पुरा यस्तो साइड साइडमा चाहिँ फुल सर रोपेको छ। अब हामी चाहिँ अब यहाँ दाइ र म भएर चाहिँ आएर कपाल पनि काट्नुपर्ने सब कस्तो झ्याउ लाग्दो भइसक्यो कपाल पनि। अहिले चाहिँ हामी यहाँ चोक जानको लागि निस्किसक्यौँ। यहाँ मेन दाइले मलाई कामै दिँदैन, जति बेलै जति बेलै चोक जाउँ मात्रै भन्छन् पुरा।
अहिले पनि बनाउँदैछ?
अनि हामी चाहिँ चोक हिँडेको यहाँबाट। अब बिहान बिहानै आज चोक, अरू बेला बेलुका बेलुका जाने हो, आज त बिहानै भरे बेलुका भए नि हुन्छ होला नि त।
होइन,
भनेपछि भरे बेलुका अब हामी कहीँ जान्न होइन। ल
काम पऱ्यो भने जान सकिन्छ।
हामी चाहिँ अहिले यहाँ चोक हिँडेको। अब चाहिँ निकै काम छ दाजुको चाहिँ, के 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 खतरा खतरा किन्नु छ अरे, त्यही भएर चाहिँ हिँडेको। अब चाहिँ हामी पुरै कर्फ्यू छ होला तालपरे चोक चाहिँ, पुरै आन्दोलनले गर्दाखेरि पुरै बन्द भइरहेको छ। इटहरी कान्छी चोक साइडपट्टि त पुरै बन्द छ, यता चाहिँ अलिक कम होला भनेर चाहिँ हामी निस्केको। अब हेरौँ कस्तो छ चोकतिर चाहिँ। खासमा असार 15, आज चाहिँ खासमा असार 15 छ। आज चाहिँ साउन 15 छ। साउन 15मा चाहिँ खिर खानुपर्ने रहेछ, तर मैले चाहिँ बिहान मलाई थाहा नै भएन साउन 15 भनेर। मैले चाहिँ बिहान दाल पकाएको थिएँ, यहाँ दाल छ, तर अहिले मैले फेरि दुध लिएर आइसकेको छु। अब चाहिँ म फेरि खिर पकाएर खान्छु। दिनभरि लाएर भए पनि आज म खिर पकाएर खान्छु। मैले चाहिँ अब यहाँ सामानहरू पनि ल्याइसकेको छु। अब चाहिँ दुध तताउन लागेको छु। दुध तातिसके पछाडि चाहिँ म खिर पकाउँछु। अनि मैले एकदमै खतरा यो माछाको अचार पनि ल्याएको छु, पुरै दामी लागेको मलाई यो माछाको अचार चाहिँ। मैले अस्ति हिलेबाट पनि किनेर ल्याएको थिएँ, लास्टै टेस्टी हुँदो रहेछ क्या। म कस्तो दामी लाग्यो मलाई यो। तपाईँहरू पनि टेस्ट गर्न सक्नुहुन्छ यसको टेस्ट कस्तो छ भनेर चाहिँ। मैले एकदमै धेरै पनि पर्दैन, 60 रुपियाँ 65 रुपियाँमा आइहाल्दो रहेछ। अनि म चाहिँ अहिले दुध तताउँदैछु। अब चाहिँ म खिर मात्रै खानु भएन, खिरसँग पनि अब खतरा अचार, आलुको अचार बनाउँछु। अब म आलुको अचार बनाउँछु, धेरै टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ आलुको अचार बनाउनु चाहिँ। म आलु उसिन्छु, आलु सालु उसिनेर चाहिँ अचार बनाउँछु। म चाहिँ अहिले यहीँ आलुको अचार बनाउनको लागि प्याज, टमाटर, खोर्सानी, काँक्रा काटिसकेको छु। अब चाहिँ कोपी पनि काट्नुपर्ने हुन्छ। यहाँ आलु चाहिँ उसिनिरहेको छु, आलु यहाँ पाकिसक्यो। अब चाहिँ म आलुको अचार स्पेसल बनाउँछु। यहाँ खिर पाक्दैछ। खिर चाहिँ एकदम मन्द तरिकाले चाहिँ मैले के के अहिले चाहिँ केही हालेको छैन, मैले मात्र चामल मात्रै हालेको थिएँ। एकदम मन्द तरिकाले पकाउनुलाई जति सानो ग्यासमा पकायो त्यति मस्त मजाले पाक्छ। त्यही भएर चाहिँ मैले सानो ग्यास बनाएको छु। अब चाहिँ म अचार बनाउनको लागि कोपीहरू काट्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ टक्क लगाएर आलु तास्न आँटेको। अब चाहिँ आलु तासिसके पछाडि चाहिँ आलु पाकिहाल्यो। अब आलु पाकिसके पछाडि चाहिँ आलु तासेर म अचार बनाउनु पर्ने हुन्छ। मैले चाहिँ अब एकजनालाई भनेर थोरै मात्रै आलु गरेको छु, पनि मलाई 2-3 छाक पुग्छ यो आलुले। मलाई
अचार बनाउनको लागि चाहिँ मैले अघि नै आलु उसिनिसकेको थिएँ। आलु उसिनिसके पछाडि चाहिँ म अब आलुलाई चाहिँ धमाधम तास्दैछु। अचार चाहिँ अब खिरसँग खानको लागि चाहिँ मैले अचार रेडी बनाउनको लागि सुरुमा मैले आलु उसिनेँ। आलु उसिनिसके पछाडि चाहिँ मैले त्यसमा चाहिने अरू सामग्री चाहिँ मैले काटेर रेडी बनाइसकेको छु। अब चाहिँ आलु तासिसके पछाडि धमाधम आलु तास्दैछु। धमाधम आलु तासिसके पछाडि चाहिँ सब त्यसमा मिक्स गरेर चट्ट परेको अमिलो मिठो अचार बनाउनु पर्ने हुन्छ। म चाहिँ अब आलु पनि तासिसक्न आँटिहालेँ। आलु तासिसकेपछि चाहिँ सबै त्यो आलु चाहिँ मैले आलु र बोक्रा चाहिँ ठाउँमा राखेको थिएँ, त्यसलाई चाहिँ छाने आलु अचारको उसमा हालेँ। त्यस पछाडि मैले अब चाहिँ आलुलाई यसरी मिचेर ठुल्ठुलो, त्यस्तो सानो पनि नपार्ने, टक्कले ठुलै बनाएर चाहिँ मोलिदिने यसलाई टक्क लाएर। यसमा चाहिँ केही हालेको छैन अहिले, प्याज लसुन के अरे प्याज लसुन अरे टमाटरहरू मात्रै गरेको छु। यसमा चाहिँ अब यसलाई टक्क यसरी मोलेर तेल तताएर हाल्ने हो। यसमा चाहिँ आलुभन्दा बेसी चाहिँ हाल्ने प्याज, टमाटर, काँक्रा। यो चाहिँ मैले लामो लाम्चो लाम्चो छुट्टै स्वाद आओस् भन्नको लागि मैले चाहिँ कोपीलाई ठुल्ठुलो लाम्चो लाम्चो आकारमा चाहिँ काटेको छु। अब यो चाहिँ यसलाई चाहिँ म मस्त अब तेल तताउँछु। तेल तताएर हाल्नुपर्ने हुन्छ। मैले चाहिँ तेल र बेसार चाहिँ मैले हालेँ स्वाट्ट लाएर। यसलाई मजाले मिक्स गर्ने। मिक्स गरिसके पछाडि चाहिँ कागती, मेन यसको भनेको कागती हालेको छैन, अमिलो हालेको छैन। अब अमिलो हाल्ने यसलाई मजाले मैले गाउँबाट लिएर आएको छु ठुल्ठुलो कागती, त्यसलाई चाहिँ निचार्ने हो। अब ए खिर पनि पाक्दैछ, खिर अब लगभग पाकिसक्यो। मैले एकदम मसिनो आगो बालेर, सानो आगो बालेर गरिरहेको छु। यसमा यहाँ नुन लाग्यो कि लागेन, टक्क लगाएर मैले अमिलो चाहिँ हालिसकेँ। अब अमिलो यतिले हुन्छ कि फेरि थप्नुपर्ने। यहाँ चाहिँ अलिकति मिक्स गर्छु। मिक्स गरिसके पछाडि चाहिँ थाहा हुन्छ, चाखेपछि थाहा हुन्छ। मेन कुरो चाहिँ अब आफै हो, एक्लैलाई चाख्दै बनाउँदै कतिको खाने भन्ने कुराको बारेमा नि टेस्ट हुन्छ। म चाहिँ अब चाख्नु पऱ्यो। दामी भएछ, दामी। अलिकति अमिलो चाहिँ कम के हो कि जस्तो, अब अलिकति यसलाई म अमिलो हालिदिन्छु। अलिकति अमिलो हालेपछि चाहिँ खत्रै खत्रै हुने रहेछ, खत्रै। छोप चाहिँ छैन, मैले छोप चाहिँ हालिनँ। छोप अब फिलुङ्गे भए चाहिँ खत्रै हुन्छ, तिलको के अरे तिल फिलुङ्गे भए। तोरीको त तितो हुन्छ, त्यही भएर म हाल्दिनँ कहिले पनि तोरीको छोप चाहिँ। मैले अब अचार रेडी बनाइसकेँ। लास्ट चाख्छु ल एकचोटि।
ओके।
5 मिनट जतिमा खिर पनि पाक्छ नि। अब चाहिँ म दुइटैलाई मस्त लाएर खान्छु म। तपाईँहरूले पनि अचार साउन 15 चाहिँ मनाइसक्नुभयो होला भन्ने आशा राखेको छु। मेरो चाहिँ खिर रेडी भइसक्यो। यो टक्क लाएर अचार, खिर, यहाँ यी माछाको अचार छ। अब चाहिँ म खान्छु। यस्तो लाएर यसलाई चाहिँ एकैछिनमा मैले चाहिँ रेडी बनाएँ। चाख्छु कस्तो रहेछ खिर। मेरो हातमा त जादु छ नि। दामी। खानासाना खाइसकेँ। खाना खाइसकेर म अहिले चाहिँ कपाल काट्न गएँ। कपाल काटिसकेर चाहिँ आएर अब चाहिँ दिनभरि
के गरेर बस्नु, अब एकछिन भए पनि छुट्टी भएको दिन हो, एकछिन पढ्नु पऱ्यो भनेर चाहिँ म यहाँ बसेको, पढ्न भनेर बसेको। मोबाइल हेर्दा हेर्दै एक घन्टा जान आँटिसक्यो। मोबाइल भन्ने चिज चाहिँ नि कति साह्रो भुल्याइन्छ मान्छेलाई भन्ने कुरो। अब चाहिँ म एकछिन दिनभरि अब के गरेर बस्ने, मोबाइल पनि कति हेर्ने, मोबाइल धेरै हेर्दा हेर्दा अब अप्सनको रूपमा चाहिँ एकछिन भए पनि पढ्नु पऱ्यो भनेर चाहिँ अब म पढ्नलाई गइरहेको छु। 1 बजिहाल्यो। अब चाहिँ म एकछिन पढ्छु। मोबाइल चाहिँ चार्ज हालेर एकछिनदेखि फेरि मोबाइल आधी घन्टा पढ्यो भने मोबाइल चलाउँ चलाउँ भन्न थालिहाल्छ। त्यही भएर चाहिँ एक्जाम आइसकेको छ मेरो, तर मलाई पढ्न भन्ने मन लागेको छैन। म टेन्सन। नयाँ आइडिया बताइदिनुहोस्, पढ्न एकदम त्यति बेलै पढ्नै मात्र मन लाग्ने कुरा भनिदिनुहोस् मलाई, के गर्दा हुन्छ? म पढेको पढेको गर्छु, यो पाराले भएन भन्दैछु, तर मलाई एकछिन पढेपछि मलाई पढ्न भनेपछि अल्छी लागिहाल्छ। बुक पनि यत्रो यत्रो छ, थोरै होइन। यो विश्व ब्रह्माण्ड पढ्नुपर्ने यो जिके बुकमा दिमाग खराब। अहिले चाहिँ म यहाँ मस्त बसिरहेको छु। आज चाहिँ अब बेलुका साँझ पनि 6 बजिसक्यो। एकछिन पढे जस्तो चाहिँ गरेँ, पढेँ भन्दा पनि पढे जस्तो गरेँ भन्नु पऱ्यो होइन। यहाँ फिजा पनि चाहिँ सब फिजा है, छरपष्ट फिजा है यसरी। अन्त लास्टमा चाहिँ एउटा केही आउँदैन, मैले पढेँ के पढेँ थाहा छैन।
क्या बोला तूने?
बिहानको दाल चाहिँ सुई सुई लागिरह। बिहान खाना हामीले पकाएको दाल, तर बिहान चाहिँ बिचमा थाहा भयो असार के अरे साउन 15 भनेर त्यो दाललाई चाहिँ राखेर मैले बिचमा गरेर त्यो दाललाई चाहिँ मैले फ्रिजमा राखेर अहिले फेरि मजाले पाकी पनि सकेको थिएन। बिहान मैले हतार हतार ग्यासमा पनि हिँडेको थिएँ। अनि बिचमा मैले फेरि साउन 15 भन्ने थाहा भइसके पछाडि मैले यहाँ खिर पकाएर खाएँ, त्यही भएर त्यो दाल चाहिँ चलेको थिएन, त्यही भएर मैले फ्रिजमा राखेको थिएँ। अब चाहिँ दाल पकाउँछु, दाल पकाइसकेपछि खाना पकाउँछु, खाना खाएर चाहिँ अनि आनन्दले सुत्नुपर्ने हुन्छ। पढ्नु त त्यस्तै हो। अनि यति भन्दै मेरो युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला भन्दै, भिडियो हेरिदिनु होला भन्दै बाई बाई।